सरकारको नेतृत्व गरिरहेको एमालेद्वारा काठमाडौँमा आज जागरण सभाको आयोजना, सरकारको काम कारबाही र सुशासनबारे जनतालाई जानकारी दिने उद्देश्य। औषधिको उचित प्रयोग हुन नसक्ने तथा जथाभावी प्रयोगले विश्वमा रोग प्रतिरोधात्मक क्षमता घट्दै सावधानी अपनाउन विज्ञको आग्रह। युक्रेनसँगको युद्ध विश्वव्यापी द्वन्द्वतर्फ अघि बढेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई, आफ्नो मुलुक विरुद्ध लाग्नेलाई जवाफी आक्रमण गर्ने अधिकार भएको प्रतिक्रिया। र शहीद स्मारक बी डिभिजन लिग फुटबल माघ 13 गतेबाट गर्ने अखिल नेपाल फुटबल संघ एन्फाको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
राजनीतिक स्थायित्व, सुशासन, विकास र समृद्धिका बारेमा आम जनतालाई सुसूचित गराउन भन्दै सत्तारूढ एमाले काठमाडौँमा आज जागरण सभाको आयोजना गर्दैछ। सरकारको काम कारवाही र कार्यशैलीको आलोचना गर्दै विपक्षी दलले सङ्घर्षका कार्यक्रम चलाइरहेका बेला सत्ताको नेतृत्व गरेको एमाले पनि भ्रम र हल्लालाई चिर्न भन्दै जागरण सभा गर्न लागेको जनाएको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले कार्तिक 10 गते खबरदारी सभा र राष्ट्रिय स्वतन्त्र पार्टी सहितका विपक्षी दलहरूले विरोध सभाको कार्यक्रम अघि बढाउँदा सरकारको बचाउमा एमाले जागरण सभा गर्न लागेको हो। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाको संयुक्त आयोजनामा दरबार मार्गमा राखिएको सभामा एमाले लोकतन्त्र, राजनीतिक स्थिरता र सुशासनको पक्षमा एक ठाउँमा उभिन अपील गरेको छ। पछिल्लो समय सत्ता गठबन्धन र सरकार विरोधी गतिविधिलाई चिर्न र लोकतन्त्र सुदृढीकरण, सुशासनको प्रत्याभूति, सरकारको कामबारे आम जनतालाई बताउन सभा गर्न लागि पार्टी सचिव पद्मा कुमारी अर्यालले जानकारी दिनुभयो। एमाले नेतृत्वमा सरकार गठनका 4 महिनामै सरकारमाथि भ्रष्टाचार, सुशासनको मुद्दामा सार्वजनिक रूपमै दबाव बढिरहँदा विपक्षीलाई जवाफ दिन पनि जागरण सभा आयोजना गरिएको नेताहरूको तर्क छ। जागरण सभालाई प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दै हुनुहुन्छ। काठमाडौँको भद्रकालीबाट र्याली सुरु भई सुन्धारा, वीर अस्पताल, रत्नपार्क, घण्टाघर हुँदै दरबार मार्गमा पुगेर जागरण सभामा परिणत हुने एमाले जनाएको छ।
औषधिको उचित प्रयोग हुन नसक्ने तथा जथाभावी प्रयोगले विश्वमा प्रतिजैविक अर्थात् रोग प्रतिरोधात्मक क्षमता घटेको विभिन्न अध्ययनले देखाएको छ। मानिसको शरीरमा औषधिले काम गर्ने क्षमतामा ह्रास हुँदै गएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHOका अनुसार प्रतिजैविक प्रतिरोधका कारण विश्वभर करिब 12 लाख मानिसको मृत्यु भइरहेको छ। यसलाई बेलैमा सम्बोधन गर्न नसकिए सन् 2050 सम्ममा करिब 50 लाख मानिसहरूको प्रतिजैविक प्रतिरोधकै कारण मृत्यु हुने आकलन गरिएको छ। सो जटिल समस्याले गर्दा हाल उपलब्ध एन्टिबायोटिक्स लगायतका एन्टिमाइक्रोबियल औषधिहरूको प्रभावकारिता कम हुँदै गएको विज्ञहरू बताउँछन्। प्रतिजैविक प्रतिरोध के हो र यसले न्यूनीकरण गर्ने चुनौतीबारे हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यादवचन्द्र घिमिरेसँग कुराकानी गरेका छौँ।
प्रतिजैविक प्रतिरोध भनेको हामी यो जुन जीवहरू छन् रोग लगाउने, ती जीवहरूलाई मार्ने, विशेष गरी माइक्रो अर्गानिजमलाई मार्ने औषधिहरूले तिनीहरूलाई काम गर्न छोड्यो भन्ने नै कुरा हो। हामीले जुन औषधिहरू प्रयोग गर्छौँ, विशेष गरी एन्टिबायोटिकहरू प्रयोग गर्छौँ, मान्छेलाई रोग लाग्दाखेरि त्यो जथाभावी प्रयोग गर्दाखेरि बिस्तारै त्यो रोगका कीटाणुहरूले त्यो औषधिलाई पचाइदिन्छन्। पचाउने हुँदाखेरि कीटाणुहरू मार्ने क्षमता पनि बिस्तारै कम हुँदै जान्छ। यसको मुख्य कारणको रूपमा चाहिँ यसको अवधि पुरा खानुपर्ने र त्यसलाई चाहिँ निर्मूल गर्नको लागि तोकिएको हिसाबले औषधिको प्रयोग नहुँदाखेरि धेरै हुने गरेको छ। त्योदेखि बाहेक हामीले प्रयोग गर्ने कीटनाशक औषधिहरू पनि त्यसको वैज्ञानिक विधि बेगर प्रयोग गर्दाखेरि पनि विभिन्न खालका कीटहरूले त्यसलाई पचाइदिने अवस्था रहन्छ। अर्को चाहिँ मान्छेमा मात्रै पनि होइन, यो इन्सेक्ट मात्रै होइन, पशु पन्छीहरूमा प्रयोग गर्ने भेटनरी साइन्सले प्रयोग गर्ने औषधिहरू पनि मान्छेले प्रयोग गर्ने खालकै धेरै चिजहरू हुन्छन्, त्यसैलाई लक्षित गरेर बनेका हुन्छन्। ती औषधिहरू पशुहरूमा प्रयोग गर्दाखेरि हामीले वैज्ञानिक आधारमा गरेनौँ भने त्यहाँबाट पनि यो रेसिस्टेन्स विकास हुने गर्दछ।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार प्रतिजैविक प्रतिरोधका कारण विश्वभर करिब 12 लाख मानिसको मृत्यु भइसकेको छ। यसलाई बेलैमा सम्बोधन गर्न नसकिए सन् 2050 सम्ममा करिब 50 लाख मानिसको मृत्यु हुने आंकलन समेत गरिएको छ। यसको न्यूनीकरण गर्न मुख्य चुनौती के देख्नुहुन्छ यहाँले?
यसको न्यूनीकरण गर्न विशेष गरी हामीले यो वैज्ञानिक आधारमा विकास भएका कार्यविधि प्रयोग गरेर त्यसको मात्राको हिसाबमा अनावश्यक रूपमा चाहिँ औषधि अथवा यो चाहिँ कीटनाशक औषधिहरू, मान्छेलाई प्रयोग गर्ने औषधिहरू, पशुलाई प्रयोग गर्ने औषधिहरूको प्रयोगलाई ध्यान दिनुपर्ने महत्त्वपूर्ण विषयवस्तु छ। नभएदेखि कतिपय जुन औषधि विकास भएका छन् हाम्रो मानव सभ्यतामा यसले धेरै राम्रो काम गरेको छ, त्यसले धेरै रोगहरूलाई निर्मूलन गर्ने, नियन्त्रण गर्ने, उपचार गर्नेमा काम गरेको छ। तर बिस्तारै क्रमशः धेरै औषधिहरूले काम गर्न पनि छोडेको छ। औषधिलाई सुरक्षित राख्नमा पनि हामीले जुन औषधि अथवा हाम्रो मानव हितको लागि प्रयोग गरिने विभिन्न कीटनाशक औषधिहरू, कीटनाशक वस्तुहरू, तिनीहरूको चाहिँ समुचित प्रयोग, ऱ्यासनल युज गर्नलाई हामीले नीति निर्माण तहबाट अनि त्यसपछि सेवा प्रदान गर्ने तहबाट अनि यसको मोनिटरिङ गर्ने हिसाबबाट चाहिँ हामीले धेरै ध्यान दिन जरुरी चाहिँ छ। ज्वलन्त उदाहरणको रूपमा हामीसँग चाहिँ यो क्षयरोगको उपचारमा प्रयोग भएका औषधिहरूले काम गर्न नसकेर दोस्रो जेनेरेसन, तेस्रो जेनेरेसन औषधिहरूमा हामीले प्रयोग गरेका छौँ। त्यसले काम गरेन भने त्यो क्षयरोगका कीटाणु विरुद्ध एकदम सीमित मात्रै औषधि बाँकी रहन्छन्। त्यो भएको हुनाले अरू रोगमा पनि त्यस्तै खालको चिज हुन्छ।
विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह नेपालमा पनि मनाइँदैछ। अझै केही दिन यो सप्ताह चल्नेछ। प्रतिजैविक प्रतिरोध न्यूनीकरणका लागि सरकार तथा नागरिक तहबाट अब गर्नुपर्ने काम के हो?
एउटा चाहिँ नियमन, सबभन्दा ठुलो कुरो चाहिँ नियमन, त्यसको लागि नीति बन्ने कुरा एउटा छ, नियमन गर्ने कुरा चाहिँ अर्को छ। हामी जो जसले जानेका छौँ आफ्नो भूमिका महत्त्वपूर्ण हिसाबले हामीले निभाउन सक्यौँ भने प्रेस्क्राइबरको हिसाबले पनि थाहा छ, तर उसले चाहिँ आफ्नो भूमिका राम्ररी निर्वाह गरेका छैन। सर्वसाधारणले त्यो जान्न जरुरी छ कि मैले कुन बेला चाहिँ कस्तो खालको औषधिको प्रयोग गर्ने।
मुलुकका केही स्थानमा आज हल्का वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। स्थानीय वायु सक्रिय हुँदा पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद सरोज पुडासैनीले बताउनुभयो। तर हिउँदयाममा आउने पश्चिमी वायुको प्रभाव भने तत्काल नरहेको जनाइएको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम भने 9 डिग्री सेल्सियसको हाराहारीमा रहेको महाशाखाले जनाएको छ।
काठमाडौँको किर्तिपुर नगरपालिका केन्द्र बनाएर भूकम्प गएको छ। गैराती 10:46 2.6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यसअघि हिजो बिहान करिब 10 बजे कास्की र मनाङको सीमामा पर्ने अन्नपूर्ण क्षेत्र केन्द्रबिन्दु भएर 4.2 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका कारण कुनै मानवीय क्षति भनी नभएको जनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुस युक्रेन युद्ध विश्वव्यापी द्वन्द्वतर्फ अघि बढेको बताउनु भएको छ। अमेरिका र बेलायतले आफ्नो मुलुकमा उत्पादित हतियार रुसमा आक्रमण गर्न युक्रेनलाई अनुमति दिएसँगै सो जोखिम बढेको राष्ट्रपति पुटिनलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। रुसले जवाफी आक्रमण गर्न सक्ने भन्दै पुटिनले पश्चिमा मुलुकलाई चेतावनी समेत दिनुभएको छ। पश्चिमा मुलुकको हतियारबाट आफ्नो मुलुकमा आक्रमण भएपछि रुसलाई जवाफी आक्रमण गर्ने अधिकार भएको पुटिनको भनाइ छ। यसैबीच मध्यम दूरीको क्षेपणास्त्र युक्रेनी सैन्य स्थानमा प्रहार गरेको रुसले जनाएको छ। आगामी दिनमा थप आक्रमण हुन सक्ने भएकाले युक्रेनका सर्वसाधारणलाई सचेत रहन पुटिनले आग्रह गर्नुभएको छ।
पाकिस्तानको उत्तर पश्चिम क्षेत्र स्थित खैबर पख्तुनख्वा प्रान्तको कुराम ट्रिबल जिल्लामा बन्दुकधारी समूहले एक यात्रु बसमा आक्रमण गर्दा 38 जनाको मृत्यु भएको छ। 29 जना घाइते भएको त्यहाँको सुरक्षा प्रमुखलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। मारिनेमा अधिकांश महिला र बालबालिका रहेको जनाएको छ। अफगानिस्तानको सीमा नजिक रहेको सो क्षेत्रमा सिया र सुन्नी मुस्लिम समुदाय बीचको मतभेदका कारण कुराम जिल्लामा दशकौंदेखि तनावपूर्ण अवस्था रहँदै आएको छ। तर घटनाको अहिलेसम्म कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले घटनाको निन्दा गर्नुभएको छ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा शहीद स्मारक बी डिभिजन लिग फुटबल आगामी माघ 13बाट हुने भएको छ। एन्फा पदाधिकारीको हिजो बसेको बैठकले बी डिभिजन लिग फुटबल माघ 13 गतेबाट सुरु गर्ने निर्णय गरेको हो। एन्फाले मङ्सिर 21 गतेसम्म क्लब दर्ता गर्न समेत आग्रह गरेको छ। पुस 13 गतेबाट डिभिजन लिगको खेल तालिका सार्वजनिक हुनेछ भने लिग माघ 13 गतेबाट सुरु हुने एन्फाले जनाएको छ। बी डिभिजनका खेल केही खेल दशरथ रङ्गशालामा र बाँकी खेल एन्फा कम्प्लेक्समा हुनेछ। पछिल्लो 3 वर्ष यता बी डिभिजन लिग फुटबल हुन सकेको थिएन। 3 वर्षअघि भएको खेलमा चर्च बोइज युनाइटेडले बी डिभिजन लिगको उपाधि जितेको थियो।
र युएफए महिला च्याम्पियन्स लिगमा बार्सिलोनाले एसटी पोल्टेनमाथि 4-1 को फराकिलो जित निकालेको छ। जेनरली एरिना स्टेडियममा गैराती भएको खेलमा बार्सिलोनाले पहिलो हाफको 20, 29 र 31औं मिनटमा 3 गोलको अग्रता लिएको थियो। त्यसपछि भने बार्सिलोनाले खेलको 57औं मिनटमा थप 1 गोल गर्दै भने पोल्टेनले 59औं मिनटमा सान्त्वना स्वरूप 1 गोल गरेको हो। बार्सिलोनाको जितमा किका नाजारेथले 2, भिक्की लोपेज र एलेक्जिया पुटेलासले समान 1-1 गोल गरे। पोल्यान्डका लागि भने भ्यालेन्टिना मदलले 1 गोल गरिन्। यो जितसँगै बार्सिलोना 9 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। समूह डी अन्तर्गत बार्सिलोना 4 खेलमा 3मा जित र 1मा हार बेहोरेको छ। यस्तै जारी प्रतियोगितामा पोल्टेन भने 4 खेलमा पराजित भएको छ। यस्तै अन्य खेलमा जुभेन्टस आर्सेनल WFC सँग 1-0 गोल अन्तरले पराजित भएको छ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। सरकारको नेतृत्व गरिरहेको एमालेद्वारा काठमाडौँमा आज जागरण सभाको आयोजना, सरकारको काम कारवाही र सुशासनबारे जनतालाई जानकारी दिने उद्देश्य। औषधिको उचित प्रयोग हुन नसक्ने तथा जथाभावी प्रयोगले विश्वमा रोग प्रतिरोधात्मक क्षमता घट्दै सावधानी अपनाउन विज्ञको आग्रह। युक्रेनसँगको युद्ध विश्वव्यापी द्वन्द्वतर्फ अघि बढेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई, आफ्नो मुलुक विरुद्ध लाग्नेलाई जवाफी आक्रमण गर्ने अधिकार भएको प्रतिक्रिया। र शहीद स्मारक बी डिभिजन लिग फुटबल माघ 13 गतेबाट गर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाको तयारी। हवस् त यिनै प्रसङ्ग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।